आज एउटा विश्वासीको प्रार्थना होस्, येशू तिम्रो धार्मिकताको वस्त्र पहिराऊ मलाई। यो संसारको वस्त्र लगाउँदा पनि म आफूलाई नाङ्गो भेटाउँछु, किनभने धार्मिकताको कामले म सजिएको छैन भने, पवित्रताको कामले, वचनको कामले, आराधनाको कामले, सङ्गतिको कामले, परमेश्वरको रिलेसन सम्बन्धको कामले म सिँगारिएको र वस्त्र लगाएको छुइनँ भने तपाईँलाई कुरी कुरी लाग्न पर्छ। हामी नाङ्गो छौँ यदि संसारको लुगाले मात्र हाम्रो लाज ढाक्छ भने प्रिय। हालेलुया। बोलाइएका धेरै छन् प्रिय। यदि यो वचन सुन्दा तपाईँलाई डर लाग्दैन भने नि प्रिय, डराउनै पर्छ। बोलाइएका धेरै छन्। बी केयरफुल, होसियार प्रिय। प्रभुमा आऊ, तिम्रो उन्नति हुन्छ, धन पाउँछ। आमेन, आमेन, आमेन। के गर्नु, धनले लान्छ स्वर्ग? बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। संसारको थोकमा मन लगाएर ख्रिस्टको मुक्तिदेखि मान्छेहरू अल्मलिन्छन्। अनि जब दिन आउँछ विवाहको भोजमा जाने, उसलाई याद आउँछ खेत र बारीको, याद आउँछ व्यापार र व्यवसायको। अनि परमेश्वरको जन जसले भने के भयो यहाँनिर? राजाले पठायो नोकरहरूलाई, अनि एक प्रकारको मान्छेले चाहिँ नोकरहरूलाई कुटपिट गरेर मारे। त्यो भनेको के हो? जस्तै आज तपाईँलाई म सल्लाह दिँदैछु, परमेश्वरको थुमाको भोजमा जाउँ, तपाईँ इन्कार गर्नुहुन्छ, यो वचनलाई मैले भनेको कुरालाई तुच्छ ठान्नुहुन्छ। म मात्र होइन, कुनै पनि सन्देशवाहकले ल्याएका खबरलाई तपाईँ तुच्छ ठान्नुहुन्छ भने उसलाई मार्नु सरह हो। त्यो राजाले आएर एक दिन न्याय लिन्छन् प्रिय। जसरी हिब्रू 9:27 भन्छ, मान्छे जन्मेपछि मर्न निश्चित छ, त्यसरी नै मृत्युपछि न्याय पनि निश्चित छ। हालेलुया। संसारको वस्त्र लगाएर परमेश्वरको राज्यमा छिरिँदैन हामी। त्यही कारण यो समय डरका साथ हाम्रो लुगा चेक गर्ने, ठिक गर्ने समय हो। त्यो लुगा चाहिँ हाम्रो धार्मिक र पवित्र कार्य हुन् प्रिय। हामी धार्मिकता र पवित्रतामा सजिन सकेनौँ भने हुँदैन। अब धार्मिकता र पवित्रतामा चाहिँ कसरी चल्ने, कसरी ठिक हुने भने उहाँको वचन अनुसारको जीवन जिएर नै हो। आमेन।